सेवारो, यहाँलाई कार्यक्रममा स्वागत छ।
सेवारो।
एकदम प्रवासबाट मातृभूमि आउनुभएको छ, के कति काम लिएर आउनुभयो?
परदेश लागेको चाहिँ लगभग 25 वर्ष लागिसक्यो। विदेशको विदेशै, युवा शक्ति जोस जाँगरहरू सबै विदेशमै खत्तम भइसक्यो। अनि कति विदेशमै बस्ने, आफ्नो देशमा आफ्नो जग्गा जमिनहरू सबै बाँझो भइसक्यो। अहिले खेतीपाती गर्ने मान्छे पाउँदैन। अनि त्यसले गर्दाखेरि अब पाएक पर्ने ठाउँमा, अब हुन सक्ने ठाउँमा चाहिँ रुख बिरुवाहरू लगाइराखौँ कि भन्ने हिसाबले चाहिँ आएको छु। र परदेशमा मात्रै अब बसेर पनि नहुने, अब उता बसे पनि देशको माया लाग्ने, आफ्नो जग्गा जमिनको माया लाग्ने, आफन्तहरू यतै हुनुहुन्छ होइन। त्यो भएर यसपालि चाहिँ परदेशलाई अलिकति थाँती राखेर आएको छु। अब यता इस्ट्याब्लिस हुन सकेँ भने, रहन सकेँ भने अब यतै चाहिँ गर्ने सोचमा आएको छु।
प्रवासमा रहेर पनि लिम्बू समुदायका विभिन्न संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो, अनि ती संस्थाहरू कस्ता थिए, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
खै यो राजनीतिक असर भनौँ कि जनजागरण भनौँ कि के भनौँ, हरेक जातै पछि थरै पछि संस्थाहरू त खोलिएको छ। प्रवासमा राजनीतिक संस्थाहरू पनि खोलिएको छ। यहाँ जति राजनीतिक पार्टीहरू छ त्यति नै राजनीतिक पार्टी उता पनि खोलिएको छ। यो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हामी अब पान्थर जिल्लाको हाम्रो उद्गम स्थल, हामी पुर्ख्यौली जग्गा पान्थर जिल्ला हो। पान्थर जिल्ला अन्तर्गत अनि एउटा संस्था खोलेको थियौँ, पान्थर मञ्च हङकङ। त्यसमा अब तेस्रो कार्यकाल चाहिँ मैले अध्यक्ष पद 3 वर्ष चलाएँ। अनि अहिले चौथो पदमा चाहिँ हर्क राणाजी हुनुहुन्छ, उहाँले सम्हालिराख्नु भएको छ। त्यसै गरी अब अरू सङ्घ संस्थाहरू पनि धेरै छन्। चुम्लुङमा पनि उपाध्यक्ष पदसम्म सम्हालेको छु 2 वर्ष। अनि अर्को अहिले भर्खरै स्थापना भएको युमा साम्योमा चाहिँ अब हाम्रो याक्थुङ दाजुभाइहरूले अध्यक्ष सम्हालिदिनु भनेर अब मलाई नै बारम्बार उहाँहरूले चाहिँ सल्लाह दिनुभएकोले गर्दाखेरि, उहाँहरूको हौसलाले गर्दा जसोतसो युमा साम्योको अध्यक्ष पद सम्हालिरहेको छु।
सो तपाईँ युमा साम्योको अध्यक्ष हुनुहुन्छ। युमा साम्यो संस्था स्थापना हुनुको मूल उद्देश्य चाहिँ के रहेको छ?
युमा साम्यो स्थापना अहिले स्थापना भएको होइन, खासमा यो चाहिँ पहिले यो पृथ्वीनारायण शाहले हाम्रो लिम्बुवान याक्थुङ लाजे उनीहरूले सम्झौतापूर्वक कपटपूर्वक हामीमाथि चाहिँ अब सम्झौता गर्ने नियतले त सम्झौता गर्यो, तर कुनियतवश हामीमाथि उनीहरूले पछि उनीहरूको सबै कानुन, उनीहरूको भाषा, लिपि, धर्म सबै जबरजस्ती लाद्ने प्रयत्नमा लाग्यो। त्यो बेला अब त्योभन्दा अगाडि हाम्रो आफ्नै धर्म, याक्थुङहरूको आफ्नै पहिचान अस्तित्व थियो, धर्म थियो, भाषा थियो, हामीसँग आफ्नै कर्मकाण्डहरू थियो। त्यो बेला उहिले नै युमा साम्यो चाहिँ त्यति बेलै पहिल्यै पुर्खाहरूले नै चलाइ ल्याएको थियो। जब पृथ्वीनारायण शाहले हाम्रो लिम्बुवानमाथि अब अधिकार आधिपत्य जमाउनु थाल्यो, त्यहाँबाट चाहिँ हाम्रो सबै भाषा, लिपि, धर्म सबै लोप गराउँदै गए, नष्ट गर्दै गए। तर यत्रो उनीहरूले कानुन लादेर यत्रो हामीलाई नष्ट गर्नु खोज्दा पनि नष्ट हुनु नसकेको हामी जिउँदो जाग्दो याक्थुङहरू हौँ। किनकि हामीले येबा साम्बा फेदाङ्मा मार्फत हाम्रो मुन्धुमहरू बाँचिरह्यो। मौखिक मुन्धुम मौखिक रूपमै भए पनि बाँचिरह्यो। कागजी दस्तावेजहरू त सबै खोजी खोजी जलाइदिएको हो, अझै पनि प्रमाण छ, बुढापाकाहरूले अझै पनि भन्छन्। र कतिपयले लुकाएर राखेको, चुलामाथि अँध्यारो, त्यो अँध्यारो खोपीतिर लुकाएर राखेकोहरू पनि भेटिन्थ्यो भन्थ्यो पछि पछि हाम्रा मामा बाजेहरूले है। त्यो भेटेकोहरू अब त्यतिखेर अहिले सबै नेपाली भाषाले मिचेर ल्यायो, माने नै नहुने भयो, अहिलेको केटाकेटीहरूले नबुझ्ने होइन। त्यो हुनाले हाम्रो भाषा लिपि सबै हुँदा हुँदै, युमा साम्यो हुँदा हुँदै पनि यो गैर जातिले शासन चलाउन थालेदेखि चाहिँ युमा साम्यो त्यतिखेर बिलाएर गयो। बिलाएर गयो भन्दा पनि हामीदेखि ओझेल भयो। र अहिले आएर युमा साम्यो चाहिँ किन उठाउनु पर्ने, फेरि पुनरुत्थान गर्नुपर्ने भयो भने किराँत धर्ममा अब उता आस्थावान हाम्रा याक्थुङबाहरूले किराँत धर्म हामी किराँतीहरू भनेर भन्न थाले। अब वास्तवमा किराँतको खास अर्थ के हो त्यो पनि थाहा थिएन रहेछ हाम्रा बुद्धिजीवीहरूलाई पनि। अझै पनि सोद्धा उहाँहरूले भन्नुहुन्न, यही हो यसको अर्थ, यस्तै हुन्छ भनेर बुझाउनु सक्नुहुन्न, होइन? अनि किराँत धर्म भनेर भन्यो, हामीलाई किराँत भनेर त भन्यो, अब नबुझेको बेला त गर्व पनि गरियो, समर्थन पनि गरियो किराँत धर्मलाई। हुँदै आउँदाखेरि त यसो हेर्दा कर्मकाण्ड रीतिथितिहरू सबै हामी याक्थुङको मौलिक संस्कारदेखि एकदमै अलग भिन्नै हेरेर ल्याउँदाखेरि हुबहु हिन्दूकै कर्मकाण्ड देखिन थाल्यो। अन्त हामी साथीभाइहरू अलिक बुजुर्ग साथीभाइहरू अलिक समझदारहरू चाहिँ मिलेर होइन हौ यो त हाम्रो धर्म त होइन होला हौ भन्ने लाग्नु थाल्यो। हाम्रो मौलिक संस्कार संस्कृतिहरू त आफ्नै तरिकाले घरभित्र गरिन्छ, बारीमा गरिन्छ, आँगनमा गरिन्छ, त्यो यो त अनि यस्तो त हाम्रो त मिल्दैन त, यो त बाहुनको जस्तो छ भन्ने जिज्ञासा पलायो। अनि किराँतको अर्थ खोज्दाखेरि किराँतको अर्थ पनि भेटिएन कहीँ पनि। र डिक्सनेरीमा जति देखिएको छ, शब्दकोशमा, इतिहासमा देखिएको, इन्डियन इतिहासकारहरूले पनि अब किराँतको बारेमा अलिकति अनर्थ लगाएको छ र नेपाली इतिहासकारहरूले पनि किराँतको बारेमा अनर्थै जनाएको छ। त्यत्रो इतिहासको प्रमाणहरू पेश गरिरहेका छौँ र पनि उहाँहरूले किराँत अँगालिसक्नुभयो, होइन? अँगालिसक्नुभयो, अँगालिसकेपछि त हो त्यसलाई त अब उनीहरूलाई त छोड्ने कुरो आउँदैन, हतपति राम्रो होस् कि नराम्रो होस् अँगाल्यो अँगाल्यो सक्यो। तर अब हामीले त सचेत हुनु पर्यो। अहिलेको युवावर्गहरू र बुढापाकाहरू पनि कति पहिल्यैदेखि अब किराँत धर्म हाम्रो होइन, त्यो हामीले मान्नु हुँदैन भन्ने बुढापाकाहरू अझै पनि थुप्रै छन्, जिउँदैछन्। अनि त्यो हुनाले चाहिँ अहिले किराँत धर्मको यो गतिविधिले गर्दाखेरि चाहिँ युमा साम्योलाई पुनः स्थापना गर्नुपर्ने भएको अवस्था।
जस्तो युमा साम्यो महासङ्घ हङकङको आगामी योजनाहरू चाहिँ के के छन् त?
युमा साम्यो हङकङको आगामी योजना त अब पहिले हामी सम्पूर्ण याक्थुङबा याक्थुङमाहरूलाई चाहिँ सचेत गराउनु पर्यो। गराउनु पर्यो भन्दा पनि कतिले त बुझ्नु भएको छ, कतिलाई युमा सिधै उनीहरूले अर्थ लाउनुहुन्छ कि युमा पनि बोजू धर्म पनि हुन्छ भन्ने खालको यस्तो उटपट्याङ अर्थ लाउँछ। नाम दिइसक्यो युमा भनेर। युमाको एउटा ठुलो हाम्रो महिमा छ हामी लिम्बूहरूमा, याक्थुङहरूमा। युमाले हामीलाई तान बुन्नु सिकायो, बालीनाली अब छरी खानु सिकायो, कसरी व्यवसाय गरी खाने त्यो सबै युमाले सिकाउनु भएको हो। त्यो अनुसारले अब उहाँ कहिले बच्चाको रूपमा, कहिले बुढी बोजूको रूपमा, कहिले तरुनीको रूपमा प्रकट भएर हामीलाई ज्ञान दर्शनहरू दिइरहनु भयो। त्यो भएर चाहिँ हामीले चाहिँ एउटा दर्शन मार्गदर्शकको रूपमा युमालाई चाहिँ अहिले पनि घर घरमा पूजा गर्दाखेरि पहिले युमालाई सेवा गरेर मात्रै येबा साम्बा फेदाङमाहरूले चाहिँ आफ्नो अनुष्ठान पुरा गर्छ, तुम्याहाङहरूको अनुमति लिएर। अनि यति महान हाम्रो युमालाई चाहिँ अहिले अवहेलना गर्ने साथीहरू धेरै निस्केका छन्, हाम्रै मौलिकताभित्र पनि धेरै छन्। त्यो कुन प्रभावले उहाँहरूले त्यसो भन्नुभयो होइन। अनि त्यही हाम्रो याक्थुङबाहरूलाई जनजागृत गराउने कोसिसमा लागिरहेका छौँ। अब अहिले भर्खर पुनरुत्थानको क्रम भर्खरै छ है, त्यसले गर्दाखेरि अलिकति सङ्घर्षरत हाम्रो कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ।
जस्तो किराँत साम्यो र युमा साम्योले लिम्बू समुदायलाई दुई समूहमा विभाजित गरिएको छ भन्ने टीका टिप्पणीहरू भइरहेको छ, यस सन्दर्भमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने, यो जुन कर्मकाण्ड गर्ने भिन्नता, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो होइन र उहाँहरूले किराँत धर्मावलम्बी हाम्रो याक्थुङबाहरूले पनि उहाँहरूले खुल्ला रूपमा चाहिँ स्वीकार्नु भएको छैन। अब किनकि उहाँहरूले अँगालिहाल्नुभयो किराँत धर्म, तर भित्रभित्र के भइरहेछ भन्ने उहाँहरूलाई राम्रो थाहा छ। र युमा साम्योले हामीले चाहिँ हाम्रो मौलिकता, हाम्रो अस्तित्व, हाम्रो आफ्नो पहिचान, भाषा, लिपि बचाउने अभियानमा चाहिँ अब नलागि नहुने, धेरै ढिलो भयो हामी युमा साम्यो स्थापना हुनु, पुनः स्थापना हुनु। यो सन्दर्भमा अब भिन्नता त अब तपाईँहरूले पनि देख्नुभएकै होला।
उहाँहरूले के के गर्नुहुन्छ, कस्तो कस्तो छ उहाँहरूको कर्मकाण्ड गतिविधिहरू, त्यो हामी याक्थुङबाहरूमा हुँदै नभएको अब शङ्ख फुक्ने, डमरू बजाउने, घन्टी बजाउने, अब झ्याम्टा बजाएर अब आफ्नो अनुष्ठान गर्ने। अब हामी याक्थुङबाहरू येबा साम्बा फेदाङमाहरू त मजाले फलाकेको प्रष्टै सुनिन्छ, बुझिन्छ नि लिम्बू भाषा बुझ्नेहरू, याक्थुङबा भाषा बुझ्नेहरूले त। तर उनीहरूको त अब कोही किताब पढिरहेको छ, लहरै उता पछाडिबाट झ्याम्टा घन्टी शङ्ख पुरा बजाइरहेछ, डमरू पड्काइरहेछ है। अनि त्यहाँ त उनीहरूले पढेको मुन्धुमै बुझिँदैन, झ्याम्टाको आवाज मात्रै सुनिन्छ साह्रो। अनि कसरी चाहिँ अब त्यहाँ अनुयायीहरूले चाहिँ मुन्धुम बुझ्ने त? उहाँहरू भन्नुहुन्छ हामी याक्थुङ मुन्धुमै चलाइरहेछौँ, हामीले पनि राम्रै गरिरहेका छौँ भन्नुहुन्छ। याक्थुङ लिपि मुन्धुम युज गरेर मात्रै हुन्छ? त्यहाँ सुन्ने दायाँ बायाँको मान्छेहरूले बुझ्नु परेन के चाहिँ फलाकिरहेछ, के चाहिँ पढिरहेछ, के छ कथाको सार, के छ कथाको वस्तु। अब बाहुनहरू हेरौँ, संस्थानी, अहिले संस्थानीको व्रत कथा सुरु भइरहेछ, उहाँहरूले मजाले परिवार अगाडि बसेर मजाले संस्थानीको किताब पढ्छ, सबैले सुन्ने गरी बुझ्ने गरी। पुराणमै पनि उनीहरूले मजाले सबैले बुझ्ने गरी माइकै लगाएर, संसारले सुन्ने गरी माइकै लगाएर चाहिँ मजाले पढेर, वेद पढेर उहाँहरूले पूजा गरिरहेको हुन्छ। अनि हाम्रो याक्थुङहरूको त त्यो वेद भन्नु कि मुन्धुम भन्नु कि के भन्ने, त्यसलाई पढ्नु त पढिरहेछ मास्क लगाएर, अनि झ्याम्टा बजाएको बजाएकै छ पछाडिबाट, डमरू पड्का पड्काएकै, अनि त्यहाँ त उनीहरूले पढेको केही बुझिँदैन त। अनि यो तरिकाले त अनि कसरी हामी याक्थुङबाहरू यो हो भनेर कसरी अगाडि बढ्न सकिन्छ? अनि उहाँहरू अर्को दाबी छ हामी किराँत भन्ने, तर किराँत चाहिँ मलाई लाग्छ कि यो हाम्रो याक्थुङबाहरूसँग 36को आँकडा त्यत्रो परबाट पनि हामीलाई छुँदैन, याक्थुङ र किराँतले छुँदैन, एकअर्कामा टच हुँदैन। किनभने हामी याक्थुङहरूको आफ्नै संस्कार संस्कृति भाषा लिपि थियो। अब हामी किराँत हुनु हो भने त अनि यलम्बरदेखि गस्तीसम्मको अन्तिम राजासम्मको पालामा भएको एउटा याक्थुङ अक्षर या लिपि केही शिलालेख त हुनुपर्छ नि प्रमाण आधारको लागि, त्यो छैन। अनि अर्को कुरो यलम्बर गस्ती जिते दस्ती स्थुङको यो लिम्बू नाम होइन, नेपाली नाम पनि होइन, यो संस्कृत भाषा अन्तर्गत पर्छ यो नामहरू। भनेपछि हाम्रो मुन्धुमले फलाकेको चिजहरू, गाएको कथा इतिहासहरू त हाम्रै तरिकाको आफ्नै फाल्टो यता तिब्बतबाट आउँछ हाम्रो उद्गम स्थलहरू होइन। अनि त्योभन्दा धेरै पुरानो मानव उत्पत्तिको उसमा जाने भने त कता कताबाट घुमेर कहाँ कहाँ पुगेर चिन हुँदै यता घुमेर आएको, माथि साइबेरिया पुगेर मङ्गोलिया पुगेर घुमेर आएकोहरू भन्ने छ। त्यस्तोहरू कोही दक्षिण भारत काशीबाट आएको भन्ने छ। त्यो चाहिँ अब त्यो धेरै पुरानो कुरो हो, धेरै पुरानो कुरो हो। त्यो पुरानो कुरोतिर नगएर हामीमा जति अलिक पछिल्लो समय कहाँदेखि चाहिँ हाम्रो एकदम ठोस प्रमाण भएको चाहिँ इतिहास पाइन्छ, त्यहाँदेखि चाहिँ हामीले केलाएर ल्याउँदा फरक पर्दैन, त्यति पुरानो पनि जानु पर्दैन, अब जति भयो भयो होइन। अनि अहिलेको केटाकेटीहरूले यस्तो कुरोहरूमा याद पनि छैन उनीहरूलाई, उनीहरू त जस्ट खानु पायो, नाच्नु गाउनु पायो, ठिक छ। त्यो मात्रै नभएर अहिले हामीले आफ्नो संस्कार संस्कृति जोगाउनु, आफ्नो अस्तित्व पहिचान जोगाउनु एकदम अनिवार्य भइसकेको छ। अब राउटे चेपाङ लगभग 200 परिवारको हाराहारीमा होला अहिले राउटे र चेपाङ जाति। चेपाङको आफ्नै भाषा छ, राउटेहरू आफ्नै भाषा बोल्छ। उनीहरूको संरक्षण, उनीहरूको भाषा जाति संरक्षणको लागि युरोपियन कन्ट्री, युरोपियन देशको मान्छेहरू आएर उनीहरूलाई संरक्षण दिइरहेछ, आरक्षण दिइरहेछ। भनेपछि हामी याक्थुङहरू त आफ्नै भाषा लिपि संस्कार संस्कृति पहिचान अस्तित्व भएको मान्छेहरू, हामीले आफ्नै त्यत्रो अस्तित्व संस्कार संस्कृतिको धनी हामी याक्थुङहरू आफैले आफ्नै ती धरोहरहरू आफै लात हान्दै हिँड्नु त यो त हाम्रो आफ्नै लागि ठुलो विडम्बना हो। त्यसैले अहिलेको याक्थुङ याक्थुङमाहरू सबै सचेत बन्नुपर्छ, छोराछोरीलाई पनि राम्रो संस्कार संस्कृति दिनुपर्छ। अब याक्थुङ भाषा सिकौँ पढौँ है भन्दाखेरि म त जान्दिनँ, आउँदै आउँदैन, अप्ठ्यारो छ भन्ने कुरो आउँछ यहाँ। हिन्दी फिल्म हेर्नु त, हिन्दी सिरियल हेरेर अहिले बच्चा बच्चा फर्रै हिन्दी बोलिरहेछ। त्यो त हामीलाई कसैले पढ भनेको थिएन, सिक भनेको थिएन त।
फिल्म, चलचित्र, नाटक, गीत मार्फत पनि मान्छेलाई अट्याक गर्न सकिन्छ। हाम्रो याक्थुङ भाषामा गीतहरू धेरै बनिसकेको छ। गीत बन्यो तर बजारमा घन्किँदैन, रेडियोमा घन्किँदैन, अनि अहिलेको केटाकेटीले सुन्दैन पनि, बुझिँदैन भनेर। नाच्ने गीतहरू पनि छ हामीसँग, उफ्रिने गीतहरू पनि छ, तर पनि हाम्रो गीतलाई व्यवस्था गरिएको छ। हाम्रो याक्थुङ गीत गाउने कलाकारहरू नै अब पार्टीतिर जाँदाखेरि आफै हिन्दी गीतमा नाचिरहेको हुन्छ कलाकार, मै नाच्छु। अब परिवेश त्यस्तो छ।
जस्तो अब हामी लिम्बू समुदाय टुटिरहेको अवस्थामा हामी एकजुट हुनका लागि चाहिँ युमा साम्योले कस्तो नीति अपनाउला त पछि गएर?
युमा साम्योले एउटा धर्म भनेपछि जस्तो कि क्रिस्चियन धर्म अहिले संसारव्यापी रूपमा उनीहरूले जनसङ्ख्या बढाउनलाई ठुलो अभियान चालेको छ। हरेक लोभ लालच एउटा पुरस्कारको माध्यम राखेर हुन्छ कि सहयोग गरेर हुन्छ कि कसरी क्रिस्चियन धर्मले त्यसो गरिरहेछ। क्रिस्चियन त हाम्रो न युमा थियो, न थेबा थियो, न कोही थियो, मानिरहेछ लिम्बूहरूले पनि। अब हिन्दू धर्म त्यस्तै हो, हिन्दूको शाखाहरू कतिवटा छ। अब साई बाबा पनि उसकै शाखा हो, सिख पनि उसकै शाखा हो, अनि यो ब्रह्मदेवी भन्ने छोरी मान्छे छोरी मान्छे भएको पनि हिन्दूकै शाखा हो। यस्तो शाखाहरू थुप्रै छ धर्म। यसै गरी किराँत पनि हिन्दूकै शाखा हो। यो हुनाले युमा साम्योले चाहिँ हामी याक्थुङहरू एकजुट गराउनु चाहिँ के गर्नुपर्छ भने अब आफ्नो मौलिक संस्कार संस्कृति मन पराउने याक्थुङबा याक्थुङमाहरूले चाहिँ हामी को हौँ, म को हुँ, मेरो अस्तित्व के हो, पहिचान के हो, म कहाँ छु, के गर्दैछु, यो अहिले आफैले आफैलाई प्रश्न गरेर आफैले आफैलाई खोज्ने बेला आएको छ अहिले। र धर्म भनेको यस्तो चिज हो, धर्मले चाहिँ सबै समुदायलाई एकजुट बनाउँछ। अब मुसलमानहरूको कठोरता हेरौँ, क्रिस्चियनहरूको एकता हेरौँ, हिन्दूहरूको एकता हेरौँ, त्यसरी हो धर्म एकता हुनुपर्ने। तर हामी लिम्बूहरू अब आफै कुरा बुझ्दैनौँ, कसलाई दोष दिनु, र पनि कोसिस जारी छ। जहाँसम्म लाग्छ युमा साम्योले हामी सबै याक्थुङबाहरूको चेतना खुला होस्, अब यसरी नै हामी एक हुँदै जाउँ। अब हामी टुक्रेर हामी युमा साम्यो पुनर्गठन गर्नुको लागि ढिलाइ हुनाले अब कोही क्रिस्चियनमा लागेको छ, कोही किराँत भएको छ, अब कोही अरू धर्मतिर पनि, कोही साईबाबातिर पसेको छ। अनि अब अहिले युमा साम्यो भएर हामी आफ्नै मौलिकता बचाउनुलाई युमा साम्यो पुनरुत्थान गरेका छौँ। एक दिन त सायद चेत खोल्ला, ढिलो छिटो त्यस्तै हो, तर हामीले आफ्नो कर्म छोड्नु हुँदैन, संस्कार संस्कृतिलाई अगाडि बढाउने हो। जुन तिथिमितिमा गरिनुपर्ने हाम्रो चाडपर्वहरू छ त्यही तिथिमितिमा विधिपूर्वक सही ढङ्गले चाहिँ हामीले आफ्नो पर्फर्महरू चाहिँ प्रस्तुतिहरू चाहिँ देखाउँदै जानुपर्छ, गर्दै जानुपर्छ, अँगाल्दै जानुपर्छ र अहिलेको बच्चाहरूलाई पनि देखाउँदै सिकाउँदै लानुपर्छ। त्यो भएपछि चाहिँ केही अलिकति सचेतता चाहिँ आउला कि सबैमा भन्ने आशा छ हामीलाई।
त्यो प्रवासमा पनि युमा साम्यो जस्तो संस्थालाई चाहिँ निरन्तर अगाडि बढाइरहनु भएको छ, के कस्तो सहजता अनि कठिनाई समस्याहरू आइपरेको छ?
प्रवासमा एक त विदेशको भूमि अब भने जस्तो समय मिल्दैन, अब हप्ता दिनमा एक दिन छुट्टी हुन्छ, त्यही छुट्टीको दिन अब टाइम मिलाएर समय मिलाएर बैठक बसिन्छ। अनि कार्यक्रम गर्नुपर्ने दिनहरू छ भने अब पहिले नै तयारीको बैठकमा तयारी गरेर अब यस्तो यस्तो गर्ने भन्ने अब पुरा सरसल्लाह भएपछि चाहिँ छुट्टीकै दिन अब कार्यक्रमहरू गरिन्छ। र हल्काफुल्का अस्ति चासोक थिसोक कार्यक्रम गऱ्यौँ मङ्सिर 1 गते, र त्यस पछाडि गालीसरप यो साकमुरा वादेममा त्यो गर्नुपर्ने थियो, म यता आइगएँ, अब साथीहरूले उता नभ्याउने भयो। र पनि अब यो ककफेक्वा तङनाम मनाइसक्यो। अनि अब आएर यो यक्वा तङनाम चाहिँ प्रकृतिलाई पूजा गरेर अब अन्नबाली छर्ने बेलामा पानी माग्ने। अब फागुन चैततिर त अब बिरुवाहरू लाउन थाल्छ, अन्नहरू छर्न थाल्छ होइन, त्यो बेला अब कतिपय समयमा त पानी पर्दैन, पानी नपरेपछि अन्नहरू त्यसै खेर जान्छ, कुहिएर जान्छ, सुकेर जान्छ। त्यसको लागि चाहिँ मजाले पानी परिदियोस्, फलिफाप होस्, अन्नबाली मजाले फलोस् भनेर यक्वा तङनाममा चाहिँ प्रकृतिलाई पूजा गरिन्छ, पानी मागेको।
जस्तो तपाईँ एक कुशल सर्जक पनि हुनुहुन्छ, तपाईँको एल्बम सिकुमलाम नु हेनारो यो बजारमा आइसकेको छ, यसको बारेमा पनि छोटकरीमा बताइदिनुहोस् न।
मेरो लिम्बू भाषाको गीतमा चाहिँ एउटा पहिल्यैदेखि मलाई सङ्गीत रुचि भएको मान्छे म, पछि हुँदै हुँदै आएर अब यो लिम्बू भाषाको गीत गाउने उसमा प्रेरित भएर एउटा लिम्बू जनजागरण खालकै गीतहरू चाहिँ गाएको छु मैले त्यो मेरो एल्बममा है। तर जब मैले चाहिँ एल्बम निकालेँ, सिडी निकालेँ, त्यतिखेर भिडियोको जमाना आइसकेको थियो। भिडियो बनाउनु अब कम्ती खर्चले हुँदैन थियो। अनि राम्रो भिडियो बनाउने खालको अब माहौल पनि त्यति बनिसकेको थिएन। अनि भिडियो सिडी पनि हरायो, डिभिडी पनि हरायो, अहिले त सबै युट्युबमा। अहिले त एल्बम बनाएर कामै छैन। अनि भिडियो बनायो, युट्युबमा लायो, अहिले त त्यस्तो छ। त्यसले गर्दाखेरि अब भिडियो बनाएपछि खर्च त चाहियो। फेरि म चाहिँ अब जस्तो गीतले कथावस्तु बोलेको छ, मलाई चाहिँ अब त्यस्तै परिवेश चाहिन्छ, त्यस्तै ठाउँहरू हुनुपर्छ। त्यसले गर्दाखेरि पनि अब हाम्रो याक्थुङ भाषाको गीतहरू त यतै याक्थुङ गाउँहरूतिरै गर्दाखेरि मात्रै सार्थक बन्छ, एउटा जीवन पाउँछ त्यो गीतले। यदि त्यो गीत त्यो म्युजिक भिडियो सुटिङ अब रड्डी नै भए पनि माटो बोलिरहेको हुन्छ, घरहरू बोलिरहेको हुन्छ, जङ्गल बोलिरहेको छ, लिम्बूहरूको भाषा बोलिरहेको हुन्छ, त्यो कुना कन्दरमा म्याच भइरहेको हुन्छ लिम्बूहरूको भाषा, गीत सङ्गीत। त्यो भिडियो नराम्रै बने पनि, कथावस्तु नमिले पनि म्याच चाहिँ भइरहेको हुन्छ। तर अब यहाँ याक्थुङ गीत काठमाडौँ वरिपरि गर्दाखेरि सुहाउँदैन, विदेशमा त झन् सुहाउँदै सुहाउँदैन। त्यो भएर मैले विदेशमा गर्ने चान्स त थियो, छ अझै पनि, मैले नगरेको कारण त्यो हो। किनकि हाम्रो याक्थुङबाहरूको परिवेश यता मिल्छ, यता हो हाम्रो, यता मिल्छ। उता अब गीतले के बोलिरहेको हुन्छ, उता अब आकाश गगनचुम्बी घरहरू देखिन्छ, समुद्र देखिन्छ। हाम्रोमा समुद्र छैन, खोलाको गीत गाइन्छ, समुद्र देखाइन्छ, जङ्गलको गीत गाइन्छ, उता समुद्रको किनार बिल्डिङहरू घर आउँछ। त्यो भएर ढुङ्गै ढुङ्गाको पहाडहरू आउँछ। हाम्रोतिर त मजाको हरियाली जङ्गलहरू छ नि, खेतबारीहरू छन्, त्यो खेतबारीहरू छैन। त्यस्तो भएर मिल्दैन क्या परिवेश भिडियोमा। त्यो भएर यता लिम्बुवानमै गऱ्यो भने चाहिँ राम्रो हुन्छ, सबै परिवेश बोल्छ, गीत बोल्छ, भाषा, म्युजिक सबै बोल्छ। तर उता चाहिँ त्यस्तो हुनाले मैले उता नगरेको, यतै गरौँ भने अब यता फेरि काठमाडौँबाट ल्याउनुपर्छ सबै टेक्निसियनहरू, अनि महँगो पर्ने हुनाले यहाँनिर निकै सोच्नुपर्ने हुन्छ। अब लगानी गरिदेऊ न हौ साथीभाइ हो, ए दाजुभाइ हो भन्दाखेरि लगानी गर्ने मान्छे नै निस्किँदैन। मलाई नपत्याएको हो कि के किन हो खै।
दर्शक श्रोताबाट चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
मेरो एल्बमको एउटा गीत हेने नामलाबा बोलको लिम्बू गीत चाहिँ यासोक, फिदिम, लोब्रेकुटी अनि यता कन्याम, रवितिर सुटिङ गरेको थिएँ। त्यो चाहिँ सबैले मन पराएको छ। जति हेर्ने जति सबैले, मेरा साथीहरू त पश्चिमतिरको गुरुङ साथीहरूलाई पनि देखाएँ, युट्युबमा सर्च गरेर देखाइदिएँ, सबैले राम्रो रहेछ दाइ, एकदम दामी छ भनेर भन्नुभयो। यो उहाँहरूको हौसला हो म माथिको, उहाँहरूदेखि आभारी छु। जति अहिलेसम्म युट्युबमा जति पनि त्यो मेरो एउटा म्युजिक भिडियो हेरिदिनु हुने सबै सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हृदयदेखि नै सेवारो भन्न चाहन्छु। अनि अर्को यही एल्बमको अर्को गीत ए सोमिमे सुरित सथाङलो भन्ने, यो चाहिँ यासेली योङयाङले रचना गरेको, उहाँकै सङ्गीत हो। यो गीत चाहिँ मनु नेम्बाङ र मैले गाएको। त्यो अघिको गीत, अघिको म्युजिक भिडियो बनाइसकेको पनि मनु नेम्बाङ र मैले नै गाएको हो। त्यसको रचनाकार चाहिँ कमला आङदेम्बे थियो। अनि यो अर्को चाहिँ डकुमेन्ट्री बनाएको छु। र यहाँ चाहिँ अलिकति यो इना क्यासेटले अलिकति लफडा गरेर यहाँ मलाई मेरो एकाधिकारमा ल्याउनु पर्ने, यो मेरो व्यक्तिगत लगानीमा बनेको एल्बम थियो, तर उनीहरूले इना क्यासेटले त्यो चाहिँ उसको स्वामित्वमा बनाएछ अनि म्युजिक नेपालमा एप्लाई गरेछ। अब मेरो भिडियोबाट आउने, मेरो गीतबाट आउने आम्दानी त इना क्यासेटलाई जान्छ, उसले पाउने भयो। त्यो भएर मेरोमा नामसारी गराउने कोसिसमा छु। हिजो अस्ति निवेदन दिइसकेको छु देवमान केरुङलाई, उहाँले चलाउनुहुन्थ्यो इना क्यासेट, उहाँलाई दिइसकेको छु। अब आशा छ उहाँले चाँडै गर्नुहोला नामसारी गरिदेला भन्ने आशामा छु। र मेरोमा भइसकेपछि चाहिँ म त्यो डकुमेन्ट्री पनि एकदम ढिलो भइसक्यो लाउनु। यहाँ दुनियाँले गाली गर्छ, वाक्क पनि भइसक्यो, कहिले लाउने हो, कहिले आउने हो भनेर भनेको भनेकै छ। त्यहाँ चाहिँ अब मेरो आमा छोरीहरू पनि सबै खेलाएको छु, भान्जालाई खेलाएको छु। त्यसले गर्दाखेरि सबैलाई हेर्नु आतुर छ। त्यसले गर्दाखेरि बजार त अब उयो देखाउनु सक्यो, फेरि अहिले फेसनेबल भएको छ सबै चिज। एकछिन आउँछ, वात्तै आउँछ, एकछिनमा स्वात्तै हराएर जान्छ। त्यस्तो खालको बजार भइरहेछ अहिले। म्युजिक दुनियाँ, यो भिडियो संसारहरू त्यस्तो भइरहेछ। र पनि आफूले देखाउनु पर्ने यो प्रस्तुतिहरू चाहिँ अब कतिसम्म सक्छु देखाउने कोसिसमै छु म। राम्रै प्रतिक्रियाहरू आइरहेछ एल्बमको।
यही एल्बमको कुनै एउटा गीत तपाईँको आवाजबाटै सुनौँ न।
यही एल्बमको एउटा गीत, यो सिरिजङ्गाको चाहिँ कमल आङ्देबेले नै रच्नुभएको। सिक्कुम दाङबा सिरिजङ्गा ए, हुक्सो फाक्नु सेवारो, सिक्कुम लाम्नु हेनारो, हेनारो, सिक्कुम दाङबा सिरिजङ्गा ए।
लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम लिम्बू सेरोफेरो हेरिरहनुभएका दर्शक श्रोता साथै लिम्बू समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँ अन्तर्वार्तामा बोलाएर यति मेरो समय तपाईँहरूलाई दिनु पाएँ, यसमा रेडियो धरानप्रति म धेरै धेरै आभारी छु, कृतज्ञ छु र धन्यवाद दिन चाहन्छु रेडियो धरानलाई। र आजको यो मेरो अन्तर्वार्ता हेरिरहनुहुने, सुनिरहनुहुने सम्पूर्ण रेडियो दर्शक श्रोताहरूमा म टिका माखिम परदेशबाट आफ्नो घर देश आएको छु। र यहाँ बहिनीले अहिले जति सोधिसक्नुभयो, यसको उत्तरहरू मैले भनिसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ यो, अब रेडियो धरानलाई माया गरिदिनु होला। हाम्रो अन्तर्वार्ता के कस्तो लाग्यो, तपाईँहरूले प्रतिक्रिया पनि दिनु सक्नुहुन्छ। फोन गर्नु मिल्छ नि, होइन? प्रतिक्रिया बाई फोन दिँदा पनि हुन्छ हजुरहरूले। कुरोकानीहरू यस्तै हुन्छ। अब जात जातिमा अब आफै विभाजन भइयो भने अब आफ्नै प्यारो लाग्छ, आफूले अँगालेको चिजै प्यारो लाग्छ। अब यसरी अब आफ्नो आफ्नो चिजको माया हुँदाखेरि अब कतिमा मनमुटाव हुन्छ, तँ तँ र म म हुन्छ। यो यस्तो वैरभाव नगरिकन हजुरहरूले सौहार्दपूर्वक लिइदिनु होला, सम्झिदिनु होला, बुझिदिनु होला भन्दै आजको यो हाम्रो अन्तर्वार्ता हेरिदिनुहुने सम्पूर्ण दर्शकहरूमाझ म धेरै धेरै कृतज्ञ छु, आभारी छु। हजुरहरूलाई, हजुरहरूको माया सधैँ पाइरहौँ र यो धरान, रेडियो धरानलाई सधैँ माया गरिरहनु होला। सेवारो, धन्यवाद।
यति महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यारिक यारिक नोगेन।
यारिक यारिक नोगेन।